तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू, युट्युबको भिडियो चलिरहेको छ र अहिले यहाँ हामीले स्क्रिनलाई चलाउन सक्छौँ हैन। र यहाँ सेन्सरमा तपाईले टच गर्नुहोला आफ्नो मोबाइलको र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा जता चलाए पनि जे गरे पनि स्क्रिनमा केही काम हुँदैन, देख्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो बच्चाहरूलाई युट्युबका भिडियोहरू ओपन गरेर दिनुहोला र यसरी बच्चाले चाहिँ स्क्रिन चलाए पनि केही फरक पर्दैन, केवल उसले युट्युबको भिडियोहरू हेरिरहन्छ। अनलक गर्नको लागि तपाईले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलको सेन्सरमा यहाँ टच गर्नुहोला र त्यसपछि फेरि स्क्रिन काम गर्न थाल्छ, यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, यो सेटिङ तपाईले पनि आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। अब आफ्नो मोबाइलमा पनि यो सेटिङ गर्नको लागि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र तपाईले पनि आफ्नो मोबाइलमा यो सेटिङ गर्न सक्नुहुन्छ। सेटिङमा जानुभन्दा पहिले साथीहरू तपाईले यो पनि एउटा महत्त्वपूर्ण काम अवश्य नै गर्नुहोला। यो भिडियोलाई चाहिँ तपाईले लाइक गरिदिनु होला, यहाँ लाइक बटन देख्न सक्नुहुन्छ, लाइक गर्नुहोला यो भिडियोलाई। र त्यसमा तपाईले भिडियोको मुनि चाहिँ यहाँ रातो अक्षरमा सब्स्क्राइब लेखेको देख्न सक्नुहुन्छ, सब्स्क्राइब बटनमा टच गरेर यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुहोला, बेल बटनमा तपाईले यहाँ टच गर्नुहोला। त्यसै नै साथीहरू यो भिडियोलाई पक्कै पनि सोसल मिडियाहरूमा सेयर गरिदिनु होला। त्यतिले मात्र पुग्दैन साथीहरू, तपाई तलतिर आउनुहोला र तलतिर आएर तपाईले यो भिडियोमा एउटा पक्कै पनि कमेन्ट गरिदिनु होला, nice video, awesome video, very nice video पक्कै पनि यहाँ चाहिँ तपाईले कमेन्ट गरिदिनु होला। यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला, प्ले स्टोरमा टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ तपाईले टच प्रोटेक्टर टाइप गर्नुहोला। अब टच प्रोटेक्टर टाइप गरिसकेपछि सर्च गर्नुहोला र त्यसपछि तपाईले यहाँ एप देख्न सक्नुहुन्छ। म मोर इन्फर्मेसनमा टच गर्छु। त्यसपछि तपाईले यहाँ एप्लिकेसनको नाम देख्न सक्नुहुन्छ, touch protector to prevent unintended operations. Application कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ तपाईले, टिम ओबाके बीज रहेको छ। यो एपको आइकन राम्ररी हेर्नुहोला र त्यसपछि यो एपको रेटिङ रहेको छ 4.4 देख्न सक्नुहुन्छ। साइज चाहिँ तपाईको 5.5 MB रहेको छ र त्यस्तै नै यो एपको डाउनलोड चाहिँ 500K plus रहेको छ। अब यो एपलाई तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नुहोला, इन्स्टल बटनमा टच गर्नुहोला र त्यसपछि यो एप तपाईको मोबाइलमा इन्स्टल भइरहेको देख्न सक्नुहुन्छ। मोबाइलमा इन्स्टल भइसकेपछि यो एपलाई ओपन गर्नुहोला, यसरी ओपन बटनमा टच गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एउटा पपअप स्क्रिन टच प्रोटेक्टर भनेर केही म्यासेज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले ओके गर्नुपर्ने हुन्छ, ओके गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ apps that can appear on top यहाँ टच प्रोटेक्टर रहेको छ, एलाउ पर्मिसन, हामीले पर्मिसन दिनुपर्ने हुन्छ, पर्मिसन दिनुहोला र त्यसपछि ब्याक गर्नुहोला। अब तपाईले यहाँ एप्लिकेसनको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ, टच प्रोटेक्टर रहेको छ। तपाईले साथीहरू यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ जब तपाईले आफ्नो बच्चाहरूलाई चाहिँ युट्युबको भिडियोहरू हेर्न दिनुहुन्छ र तपाईले युट्युबको भिडियो चल्दा चल्दै तपाईले स्क्रिनलाई लक गर्न सक्नुहुन्छ। बच्चाले जहाँ टच गरे पनि स्क्रिनमा केही पनि हुँदैन र बच्चाले चाहिँ सही ढङ्गले केवल युट्युबको भिडियोहरू वाच गरिरहन्छ। अब यहाँ चाहिँ हामीले के सेटिङ मिलाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ सबै सेटिङ मिलेकै हुन्छ, बाई डिफल्ट ठिकै हुन्छ। अब चाहिँ हामीले चाहिँ यहाँ प्रोक्सिमिटीमा तपाईले जानुहोला, प्रोक्सिमिटीमा टच गर्नुहोला र त्यसपछि सुरुको दुईटा अप्सनलाई तपाईले अन गर्नुहोला। जस्तै यहाँ चाहिँ अन गरिदिनु होला पहिलो अप्सनलाई र दोस्रो अप्सनलाई पनि तपाईले अन गरिदिनु होला। आवश्यकता अनुसारले तपाईले आफ्नो चाहिँ यहाँ सेटिङ मिलाउन सक्नुहुन्छ, अरू अरू सेटिङ पनि गर्न सक्नुहुन्छ। त्यसपछि फेरि यहाँ हार्ड किजमा आउनुहोला, तपाईले देख्न सक्नुहुन्छ प्रोक्सिमिटी पछि यहाँ चाहिँ अर्को अर्को पनि अप्सन रहेको छ। यहाँ चाहिँ हार्ड किजमा जानुहोला, यसमा टच गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ यो अप्सनहरूलाई तपाईले अफ राख्नुहोला। यहाँको अप्सनलाई पनि तपाईले अफ राख्नुहोला। जति पनि अप्सन छ सबैलाई तपाईले अफ गरिदिनु होला यहाँ पनि। यति गरिसकेपछि साथीहरू अब तपाईले आफ्नो मोबाइलको सेन्सरमा टच गर्नुहोला र तपाईले देख्न सक्नुहुन्छ तपाईले अब स्क्रिनलाई जति चलाउँदाखेरि पनि लक भइसकेको छ, स्क्रिन केही पनि चल्दैन देख्न सक्नुहुन्छ। मोबाइलको सेन्सरमा यहाँ चाहिँ टच गर्नुहोला र देख्न सक्नुहुन्छ अनलक भइसकेको छ र अब तपाईले फेरि पनि यो चलाउन सक्नुहुन्छ। यसरी नै तपाईले लक गर्न सक्नुहुन्छ। युट्युबको भिडियोहरू तपाईले आफ्नो बच्चाहरूलाई देखाउन चाहनुहुन्छ भने पक्कै पनि दिनुहोला, लक गरेर दिनुहोला र त्यसपछि बच्चाले जति स्क्रिन चलाए पनि केही पनि हुँदैन, केवल युट्युबको भिडियोहरू हेरिरहन्छ। फेरि अनलक गर्नको लागि यहाँ सेन्सरमा तपाईले टच गर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ अब तपाईले आफ्नो स्क्रिनलाई जसरी पनि चलाउन सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनु होला र सोसल मिडियामा पक्कै पनि सेयर गरिदिनु होला। अन्तमा जहाँ जाँदा साथीहरू तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला र बेल बटनमा टच गर्नुहोला भिडियोको नयाँ नयाँ अपडेट हेर्नको लागि। तपाईहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।